केही दिन यता प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग्ने हर्क साम्पाङ यति बेला आफ्नो पार्टी खोल्ने तयारीमा जुटिरहेका छन्। हर्क साम्पाङले सुशीला कार्कीलाई यदि जेनजीहरूको माग पुरा गर्न सक्दैनौ भने राजीनामा देऊ, म गर्छु जेनजीहरूको माग एक एक गरेर पुरा भनेर केही दिन यता हर्क साम्पाङले एउटा स्ट्याटस लेखेका थिए। यति बेला हर्क साम्पाङले आफूले पार्टी खोल्ने भनेर घोषणा पनि गरिसकेका छन्। चुनाव चिन्ह माटो राख्ने भएका छन् भने आफ्नो पार्टीको नाम श्रम संस्कृति पार्टी राख्ने बताएका छन्। तर आफ्नो पार्टीको कुनै पनि झन्डा नबनाउने भनेर घोषणा गरेका छन्। किनभने पार्टीको झन्डा बनायो भने सबैजना पार्टीको झन्डा बोकेर हिँड्छन् र नेपाली झन्डा लोप हुन सक्छ भनेर पार्टीको झन्डा नबनाउने भनेका छन्। र अर्कोतिर झन्डा बनाउँदाखेरि धेरै कपडाहरू खर्च हुने रहेछ। ती कपडाहरू बचाएर गरिब दिनदुखीहरूलाई लुगा सिलाएर दियो भने त्योभन्दा ठुलो धर्म के नै मिल्छ र। हर्क साम्पाङले आफ्नो पार्टी खोल्ने घोषणा गरिसकेका छन् भने यति बेला हर्क साम्पाङ आफ्नो पार्टी खोल्ने तयारीमा जुटिरहेका छन्। हर्क साम्पाङको पार्टीमा आबद्ध हुन केही नियमहरू पनि रहेका छन्। चुनाव चिन्ह माटो भएकाले माटोसँग डराउनु भएन। ढुङ्गा माटोसँग खेल्न सक्ने मान्छेले मात्रै हर्क साम्पाङको पार्टीमा सदस्यता पाउनेछ। यदि माटो छुन डराइयो भने हाम्रो पार्टीमा सदस्यता दिँदैनौँ भनेर हर्क साम्पाङले भनिसक्नु भएको छ। विशेष गरी फेसबुकमा धेरै पोस्टहरू गर्ने हर्क साम्पाङको विभिन्न टीका टिप्पणी र आलोचनाहरू पनि हुने गर्नेछन्। जेनजीको आन्दोलनमा नेतृत्व म लिन्छु भनेर अगाडि बढेका हर्क साम्पाङलाई अन्ततः पछाडि पारेर धरान नै पठाएको थियो। यति बेला हर्क साम्पाङ आफ्नो पार्टी खोल्ने तयारीमा जुटिरहेका छन्।